पसल आएको त रञ्जन दाइ त आउनु आएन रहेछ। एकैछिन पर्खिने होला भयो नि दाइलाई। पसलै बन्द छ। सबको पसल खुल्छ। हाम्रो दाइको चाहिँ साढे करेन्ट भनेको 5 वटा निकाल्नु पर्छ, प्लस एउटा आँटा। मैले एउटा सामान ठ्याक्कै बिर्सेँ, तिमीहरूले भनेको सामान के हो भनेर सामान बिर्सेँ। नमस्ते सबैजनालाई, मेरो फर्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब बहिनीहरूको लागि भनेर सामान पुऱ्याउनलाई बजारमा झर्न आँटेको। धरानको गाडी अब 7 बजीतिर मात्र भेटिन्छ होला। म लगभग कति टाइम लाग्छ अलिकति सामान पुग्नु, सामानहरू हाल्नु अब अलिकति सामान छ, एक बराती सामान छ, लगेर तल छोडिरहेको छु। बजार कति बजी अब बजार हिँड्ने भने त हिँड्ने हो, तर झोलै पो घरमै बिर्सेर पठाइएछ। म चाहिँ अलिक हतारमा कुदेको, धरानको गाडी भेटिँदैन होला होइन। अब तल बहिनीले ल्याइदिएछ झोला, अब कतिखेर पुगिन्छ फेरि गाडी भेटिएन भने समस्या, तल पुगेर दिमागै चल्नु छोड्यो साथीहरू, के भयो ढिलो भयो भनेको त बसै पाएको रहेन रहेछ, गाडी नै भयो। म आएर बसिरहेको छु होइन, कतिखेर आइपुग्छ गाडी अब आएको छैन। आज चाहिँ बजारको म यस्तो छ, मेरो बाइक यहाँ छ। त म पढ्ने क्लबमा पढ्नेको बिल्डिङ चाहिँ उयो है, यो बिल्डिङ हो, त्यो तल बोर्ड टाँगेको बिल्डिङ चाहिँ हामी पढ्ने हो। त्यही हो, अब कतिखेर आउँछ गाडी अनि म सामान लगाइपठाइदिन्छु अनि म घर फर्किन्छु फेरि। मेरो गाडी चाहिँ बल्ल बल्ल आइपुग्यो है, अब 5 मिनट बस्दाखेरि पछि मात्र सयपत्री गाडी आइपुग्यो। अब लगिदिन्छ लग्दिनँ सामान फेरि। अब मेरो गाडी आइपुग्यो। म चाहिँ अलिकति सामान छोडिदिन्थेँ यहाँ यता शीतली अलिक छेउमा साथीलाई अलिकति, अनि यहाँ अलिकति आएको छु, चिया बनाउनु आएको थिएँ होइन। अब चाहिँ म फर्किँदैछु शीतली। एटिएम एकछिन निस्केर आउनु पऱ्यो भनेको, एटिएममा एकछिन टाइम लाग्छ होला, 1-2 मिनट। त्यहाँदेखि डाइरेक्ट म जान्छु पसल। पसल गएर रञ्जन दाईलाई, अब रञ्जन दाईले पसल खोल्नु भएको छ नि छैन फेरि अहिले। अब मैले चाहिँ मेरो एटिएमको काम पनि सकिसकेँ, अब फर्केको बजार कति पनि लागेन, 20 मिनटको काम हो। आएको त रञ्जन दाई त आउनै आएन रहेछ, अब एकछिन पर्खिने होला भइगयो नि दाईलाई। पसलै बन्द छ है, सबको पसल खुल्छ क्या। तर हाम्रो दाईको चाहिँ 7:30बाट मात्र हो क्या हाम्रो रञ्जन दाईको। पर्ने छ यहाँ मैले करेन्ट भनेको 5 वटा निकाल्नु पर्ने छ, प्लस एउटा आँटा। मैले एउटा सामान ठ्याक्कै बिर्सेँ क्या, तिमीहरूले भन्दा थियो मलाई के हो भनेर, सामानै बिर्सेँ एउटा।